हेलो वेब 24 जहिले पनि विभिन्न कार्यक्रमको सङ्गालो लिएर हजुरहरूको समक्ष उपस्थित भएको छ भने आज पनि हामी यस्तै एकजना व्यक्तित्वलाई लिएर हजुरहरूको समक्ष उपस्थित भएका छौँ। र आज पनि हामी यस गरी मालबस्ती युसिएनआई चर्चको मल्टिपर्पस बिल्डिङमा छौँ, जहाँनिर हामीसँग उरमाल उपन्यासको लेखक हामीसँग हुनुहुन्छ र केही क्षण अघि मात्र यो उरमाल उपन्यासको यहाँनिर विधिवत रूपमा यसलाई यहाँनिर हामीले विधिवत रूपमा यसको अनावरण गरेका छौँ भने र अबको यस गरी चाहिँ हामी यस उर्माललाई यस क्षेत्रसम्म पुर्याउने, उर्माललाई जन्माउने व्यक्तित्वसित हामी कुराकानी गर्न लागिरहेका छौँ। र विशेष यहाँको बारेमा भन्न पर्दाखेरि यो फात्सुङ जुन चाहिँ उपन्यास यहाँको अघिबाट आइसकेको छ, जसले विश्वमा नै नेपाली साहित्यलाई एउटा बेग्लै स्तरमा पुर्याउने काम गरेको छ भने आज उहाँको तेस्रो कृति उरमाल फेरि पनि यहाँनिर लोकार्पण भएको छ र यही विषय लिएर हामी उहाँसित कुराकानी गर्न लागिरहेका छौँ। र यसगरी हामी आजको हाम्रो यस अतिथि हाम्रा छुदेन काबिमोज्यूलाई हामी हेलो वेब 24 को तर्फबाट स्वागत जनाउँदछौँ।
Thank you sir.
विशेष हामी यस उर्मालको निम्ति सबैभन्दा पहिला सम्पूर्ण हामी हेलो वेब 24 को टोलीको तर्फबाट यहाँलाई एकदमै बधाई टक्राउन चाहन्छौँ।
धन्यवाद हजुर।
यहाँनिर आज विधिवत रूपमा दोस्रो दिन है, आज हिजोको दिन बिडपारामा भयो भने दोस्रो दिन यहाँनिर आज विधिवत रूपमा गोरुबथानमा यसको लोकार्पण भइसकेको छ।
आहा, त्यही भएर थाकिरहेको छु। हजुर।
र मैले अघि नै दर्शकवृन्दलाई भनिरहेको थिएँ, तपाईँको फात्सुङ जुन चाहिँ रहेको छ है, यहाँदेखि एकदमै हाइलाइटमा आउने काम भनौँ है, छुदेन काबिमोलाई चिनाउने एउटा उपन्यास फात्सुङ रहेको छ, जसले विभिन्न भाषाहरूमा पनि त्यो अनुवादित भएर एउटा अन्तर्राष्ट्रिय स्तरसम्म त्यो उपन्यास पुग्नमा सफल बनेको छ है।
आहा,
र आज त्यसको लगभग लगभग 5 वर्षपछि तपाईँले फेरि दोस्रो उपन्यास उरमाल पाठकहरू समक्ष ल्याइ पुर्याउनु भएको छ। र हामी हेर्न सक्छौँ यो उरमाल अनि फात्सुङ है, यो दुईवटा एउटा अर्कै खालको नाम रहेको छ र यो दुइटै नाम के होला भन्ने खालको एउटा फात्सुङ, जब फात्सुङ पाठकवर्गको समक्ष आएको थियो, फात्सुङ भनेको के हो भन्ने एउटा जिज्ञासा धेरै रहेको थियो है।
आहा।
त्यसै नै यो उरमाल योपालिको उपन्यास र तपाईँले यस्तै नामहरू चाहिँ किन छनौट गर्नुभएको जस्तो लाग्छ?
फात्सुङ के हो भने त तपाईँले थाहा पाइहाल्नुभयो, तपाईँले किताब पढिसकेपछि है।
हजुर हजुर हजुर
उरमाल चाहिँ चिया उमार्नेहरूको कथा हो। तपाईँले किताबमा ठ्याक्कै नक्सा हेरेपछि थाहा पाइहाल्नुभयो होइन।
हजुर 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 हजुर
उसको जिन्दगीभन्दा ठुलो भारी चाहिँ उसले बोकिरहेको छ, त्यो जुन चाहिँ झोली छ, त्यो भारीको झोली, त्यसमा दुःख छ, पीडा छ, सुस्केरा छ, सब थोक छ।
बोकिरहेको छ। हजुर हजुर हजुर
त्यसलाई चाहिँ सादरी भाषामा उरमाल भनिँदो रहेछ। अनि मलाई ठ्याक्कै के लाग्यो भने चियाबारीको कथा लेख्दाखेरि चाहिँ यो चाहिँ एउटा चिया बगानको बिम्ब हुनसक्छ, जहाँनिर चाहिँ हरेक चिया श्रमिकहरूको चाहिँ हुन्छ नि, उसको सुस्केरा त्यहाँनिर छ भनेर लागेपछि नै मलाई ठ्याक्कै उरमाल राख्नु मन लागेको।
हजुर
एउटा चाहिँ के हुँदो रहेछ भने म नेपाली भाषामा लेखिरहेको छु, तर नेपाली भाषासँगै जोडिएका धेरैवटा आदिवासी भाषाहरू छ जो हुन्छ नि, जसको लिपि छैन, जसको साहित्य अझै बनिएको छैन।
हजुर
त्यो भाषाहरूलाई पनि अलिकति फराकिलो तरिकाले कसरी अगाडि लैजान सकिन्छ भन्ने हिसाबले पनि म चाहिँ जहिले पनि नाम राख्दाखेरि कुनै आदिवासी कम्युनिटीलाई पनि अलिकति छुन सक्यो भने त्यो अझै मैले त्यसलाई त्यो भाषालाई दिने सम्मान र त्यो भाषालाई दिने योगदान पनि के हुन्छ कि भन्ने हिसाबले पनि चाहिँ त्यो नाम राख्ने गरेको हो होइन।
छोएर हजुर
त्यो एउटा त पहिलो कुरा त कथासँग ठ्याक्कै त्यो हुन्छ नि, त्यसको बिम्ब सान्दर्भिक पनि हुनु, किनभने यो 80-90 हजारको कथा लेखिसक्नु तपाईँलाई त्यति गाह्रो हुँदैन जति यो नाम लेख्नु गाह्रो, नाम खोज्नु गाह्रो हुन्छ।
सान्दर्भिक हजुर नाम एकदमै एकदमै हजुर हजुर डल्लैलाई समेटेर
किन नाम भनेको त्यो डल्लै शब्दलाई डल्लै किताबलाई समेट्ने हुनु पर्यो। अनि त त्यसमा पनि ठ्याक्कै चाहिँ मलाई चाहिँ के लाग्यो भने यसचोटि चाहिँ सादरी भाषा जो आफैमा एउटा हुन्छ नि सङ्घर्ष गरिरहेको भाषा छ, आम जो आदिवासी नानीहरू छ उनीहरूले स्कुलमा गएर आफ्नो भाषामा पढ्न सकिरहेको छैन।
सङ्घर्ष गरिरहेको
त्यो अवस्थामा त्यो भाषालाई ठ्याक्कै टिपेर ल्याउनु सक्यो भने कमसेकम यो किताब अनुवाद भएर जाँदाखेरि अथवा यो किताब बाहिर निस्किँदाखेरि चाहिँ कुन भाषा भन्दाखेरि सादरी भाषा पनि भन्ने आउँछ नि त शब्द।
हजुर
त्यो शब्द आउँदाखेरि पनि त्यो भाषालाई मैले केही थप थोरै थोरै भए पनि योगदान दिन सक्छ कि भन्ने उद्देश्यले पनि राखेको।
थप हजुर
अर्को त कथासँग ठ्याक्कै मेल खाने भएर पनि मैले भनिहालेँ नि त, यो जुन चाहिँ भारी छ, जुन सङ्घर्ष, उसको पीडा दुःख सब थोक उसले बोकिरहनुपर्छ कि उसको जिन्दगीभन्दा ठुलो चाहिँ त्यो यो उरमाल छ क्या।
एकदमै एकदमै हजुर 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 बारे हो हजुर।
अनि त्यो हिसाबले पनि उरमाल राखेको।
हजुरको उत्तर अनुसार यो उरमाल भन्ने शब्द वास्तविक रूपमा साद्री भाषादेखि लिनुभएको शब्द हो।
साथी
अनि यसको सठिक अर्थ हेर्नु पर्दाखेरि यो पुस्तकमै नक्सा हेर्दाखेरि जुन चाहिँ झोला बोकिन्छ त्यसलाई चाहिँ उरमाल भनिन्छ है।
चलि हजुर हजुर उर्माल भन्छ, हजुर हजुर हजुर।
अनि हजुरले भन्नुभयो यो उर्मालमा चाहिँ पूर्ण रूपले चिया बगानको कथालाई मुख्य रूपमा यसमा समावेश गरिएको छ भने यसमा कस्ता चिया बगानका अहिले विभिन्न कथाहरू यसमा छन् है। हामीले कविताहरूमा विभिन्न कुरोहरूमा यो कुरोहरू हामीले पढ्दै आइरहेका छौँ, चिया बगानका बोनसका दुःखहरूदेखि लिएर विभिन्न भने यसमा छुट्टै चाहिँ के रहेको छ जस्तो लाग्छ?
डुवर्समा धेरै कुरा चाहिँ त्यहाँ बलियो छ। एउटा त सबभन्दा कुरो त यो चिया उमार्नेको कथा हो, जसको सङ्घर्षको कथा नै बेग्लै छ हामीभन्दा, होइन?
हजुर,
जसले तपाईँको पनि दिन सुरु गर्छ, मेरो पनि दिन सुरु गरिदिन्छ। तपाईँ बिहान उठेर चिया पिएर दिन सुरु गर्नुहुन्छ नि त, होइन?
एकदमै एकदमै।
त्यो उमार्नेको कथा हुनुपर्छ भन्ने उद्देश्यले ल्याएको हो एउटा चाहिँ। अर्को चाहिँ यसमा धेरै कुरा छ। तपाईँले चिया सँगसँगै त्यहाँको अलग अलग आदिवासी कम्युनिटीको अनुहार केही मात्रामा पाउनुहुन्छ भन्ने मलाई लाग्छ, होइन? अनि उनीहरूको सङ्घर्ष, उनीहरूको जीवन, त्यसपछि त्यहाँको त्यो जुन चाहिँ मल्टिकल्चर छ, बहुसंस्कृति छ। अघि सितम सरले भन्नुहुँदै थियो कि डुवर्स आफैमा मिनी इन्डिया हो भनेर, होइन?
हजुर,
त्यसको जुन चाहिँ ब्युटी छ त्यो केही न केही मात्रामा उपन्यासमा आएको छ भन्ने लाग्छ, किनभने मैले सक्दोलाई त्यसलाई ल्याउने कोसिस पनि गरेको छु। त्यो हिसाबले हुन्छ त मार्क ट्वेनले एउटा लाइन भनेको छ क्या, राम्रो किताब त्यही अरे जो तपाईँलाई भनेको कुरा फेरि चाहिँ अझै राम्रोसँगले बुझाइदिन्छ, अनि तपाईँलाई अल्छी नगरी तपाईँलाई पढ्नु मन लाग्छ कि तपाईँलाई थाहा हुनसक्छ, तर त्यो थाहा हुँदा हुँदै पनि तपाईँले के छुटेको छ भन्ने कुरा सायद किताबमा पाउनुहुन्छ भन्ने लाग्छ।
बुझाउनु।
किनभने मैले रिसर्च गर्दा पनि त्यो फिल गरेको थिएँ कि यहीँनिर यस्तो हुँदो रहेछ, हामीलाई थाहा थिएन भन्ने खालको त्यो समय पनि गुज्रिएको छ त्यो।
एकदम एकदम।
सो मलाई के लाग्छ भने जसरी तपाईँले हरेक दिन चिया पिउँदाखेरि नयाँ स्वाद पाउनुहुन्छ, त्यसरी नै चियाको कथा पढ्दाखेरि पक्कै यसमा नयाँ स्वाद पाउनुहुन्छ भन्ने विश्वास गर्छु, आशा राखेको छु भनौँ न।
के हुँदाखेरि? हजुर, हजुर, एकदमै।
हजुर।
अहिले जुन चाहिँ विशेष तपाईँले भनिरहनु भएको थियो आदिवासी, विशेष आदिवासी उसमा नै यो नाउँ पनि राखिएको हो, अनि आदिवासीकै धेरै जसो कथा यसमा।
त्यस्तो होइन, जस्तो मान्छेले चाहिँ त्यो पनि गरिरहेको छ, तर यो चाहिँ आदिवासी र नेपाली जसरी डुवर्सको चिया कमान चाहिँ दुईवटा कम्युनिटीले बनाएको रहेछ क्या, नेपाली र आदिवासी।
हजुर हजुर, एकदमै एकदमै, हजुर हजुर, त्यही कुरो चाहिँ म हजुर
अनि यो सङ्घर्ष, यो समाज, यो राजनीति जुन त्यो दुईवटा कम्युनिटीको वरिपरि घुम्छ, त्यो कथा पनि ठ्याक्कै त्यसको वरिपरि घुमेको छ।
यसमा तपाईँको यसमा मुख्य रूपमा बगानको र बगानवासीको भनौँ है, आदिवासी अनि नेपाली मूलत यी दुई जातिले नै यसमा काम गर्दै आएका छन् र बगानवासी र बगान हजुर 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 हजुर, एकदम एकदमै,
त्यो बगानदेखि बाहिर पनि छन्, जस्तो वनबस्तीहरू छ, वनबस्तीको आफ्नै सङ्घर्ष रहेछ, उनीहरूले आफ्नो, जस्तो त्यहाँ मैले त्यो बक्साको पहाड चढ्दै गर्दा त्यहाँ डुक्पा भन्ने एउटा कम्युनिटी भेटेँ, होइन?
हजुर
उनीहरूको जीवन सङ्घर्ष आफ्नै छ क्या।
हजुर
त्यहाँनिर फरेस्टकोले आएर सुन्तला बारी फाँडिदिने, त्यसको विरुद्धमा उनीहरूले गरेको लडाइँ, होइन? त्यसपछि एउटा ठाउँबाट अर्को ठाउँ मान्छे सङ्घर्ष गर्दै कसरी चाहिँ यो ठाउँमा चाहिँ हुन्छ नि त्यो जग बसाल्यो, त्यो कथाहरू, अनि त्योसँगै चिया कमानको त्यो छुकुडी प्रथादेखि लिएर गएको हटाबारको कथाहरू, त्यो सबै जोडिएर भनौँ न त्यसको वरिपरि चाहिँ कथा घुमेको छ भनौँ न।
एकदम एकदम। मैले सोध्न चाहेको कुरो चाहिँ के छ भन्दाखेरि अब चिया कमानको बोनस, उहाँको न्यूनतम जुन चाहिँ हाजिरा, त्यो सबै सँगसँगै यसमा के राजनैतिक कुरोहरूलाई पनि यसमा समावेश गरिएको छ उहाँहरूको जीवनसित सम्बन्धित?
त्यो सबै मैले भन्यो भने त किताब नपढ्ला, होइन? यसमा पक्कै छ, पक्कै छ, पक्कै छ। तपाईँले एकचोटि पढेपछि तपाईँलाई लाग्छ यहाँ धेरै कुरा रहेछ भन्ने चाहिँ लाग्नु सक्ला भन्ने मलाई लागेको छ, किनभने मैले सक्दो कोसिस गरेको छु कि हर थोक नयाँ एङ्गलबाट नयाँ के के कुरा चाहिँ जोड्न सकिन्छ त्यो सबै ल्याउने कोसिस गरेको छु।
छोटो रूपमा अर्को प्रश्न पनि यहाँलाई राख्न चाहन्छु है। जुन चाहिँ हामीले अब पाठकवर्गले जब यसलाई पढ्छन् है, धेरै स्तरका यहाँलाई विदितै छन्, पाठकवर्ग धेरै स्तरका हुन्छन् र पाठकवर्ग धेरै स्तरका पाठकवर्गले जब यो उर्माललाई पढ्छन्, तपाईँको व्यक्तिगत विचारमा तपाईँले जुन परिश्रम यहाँ गर्नुभएको छ, शोध गरिकन जुन चाहिँ लेख्नुभएको छ, यसले एउटा चिया बगानका श्रमिक, त्यसरी नै हाम्रो वरिपरि रहने नेता, राजनेता, अग्रजहरू, उहाँहरूमा केही फरक पर्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यो मैले अहिले नै भन्नु चाहिँ त्यो अलिक छिटो भनेको जस्तो होला, होइन? सक्दो चाहिँ मैले नयाँ दिने कोसिस गरेको छु। अनि हुन्छ नि पढ्दै गर्दाखेरि पाठकलाई कथा मात्रै होइन कि उनीहरूलाई नयाँ कुरा केही थाहा पाइयो भन्ने खालको सूचना दिने पनि कोसिस गरेको छु। त्यो हिसाबले मैले त्यो रिसर्च अलिकति ज्यादै गरेँ, होइन? त्यो हुन्छ नि पढ्दाखेरि कथा त एकवटा ठाउँमा आयो, इमोसन एक ठाउँमा आयो, अर्को कुरा चाहिँ त्यो पढिरहँदाखेरि इन्फर्मेसन पनि के नयाँ दिन सकौँ भन्ने हिसाबले चाहिँ पक्कै गरेको छु। अनि त्यसलाई लिएर पाठकले कसरी नै त्यो त पाठकले पढेपछि लिने हो, तर हुन्छ नि मेरो प्रयास चाहिँ रहेको छ कि नयाँ कुरा केही दिउँ भन्ने कोसिस मैले हरदम गरेको छु।
यहाँलाई अन्तिम प्रश्न तेर्साउन चाहन्छु। यो उरमाल उपन्यासबाट चाहिँ तपाईँले जस्तो हाम्रो यो तपाईँको अघिको प्रचलित उपन्यास है, त्यसबाट तपाईँले हाम्रो 86को आन्दोलनका घटनाहरूलाई उजागर गर्दै एउटा चित्र नै हाम्रो अगाडि तयार गरिदिनु भएको थियो भने यो उर्मालले चाहिँ मुख्य रूपमा तपाईँले यो पाठकवृन्द अनि अरू मानिसहरूलाई के सन्देश चाहिँ दिन चाहनुहुन्छ?
कुरा त मोटामोटी त्यही हो होइन। यसमा विषय मिश्रित रूपमा आएको छ, धेरैवटा कुरा आएको छ अनि धेरैवटा एङ्गलबाट आएको छ। पात्रहरू अलिकति धेरै छन् अनि त्यो पात्रहरूले उसको समुदाय अथवा उसको ठाउँ, उसको जग्गालाई चाहिँ पहिचान दिने किसिमले पनि धेरैवटा पात्रहरू आएको छ। त पात्रको कथा आफ्नै अलग अलग पनि छ अनि त्यो जोडेर उपन्यास बनिएको हो। त्यो हिसाबले चिया सँगसँगै त्यसको वरिपरिको कथा होइन, चिया बगान बनिएको इतिहाससँगै त्यसको वरिपरि कसरी बनिएको छ डुवर्स भूभाग अथवा त्यसको वरिपरि कथा घरिघरि डुवर्समा मात्रै होइन, घरि घुमेर सिक्किम पनि पुगेको छ, घरि सिलगढी पनि पुगेको छ। सो अलिकति ठुलो क्यानभासमा छ कथा। तपाईँले पढेपछि मैले भन्नुभन्दा फेरि पाठकले नै चाहिँ अनुभव गरेको राम्रो होला, फिल गरेको राम्रो होला।
र यहाँलाई हामी छुदेन काबिमोज्यूलाई हामी यस उरमाल उपन्यासको लागि धेरै धेरै बधाई साथै शुभकामना दिन चाहन्छौँ हाम्रो सम्पूर्ण टोलीको तर्फबाट। हामी यो चाहन्छौँ कि जसरी फात्सुङ हजुरको उपन्यास है धेरै अब अन्तर्राष्ट्रिय रूपमा नै त्यसले ख्याति प्राप्त गर्यो भने उर्मालले पनि त्यही स्तरमा अझ त्योभन्दा बढी स्तरमा आफ्नो ख्याति प्राप्त गरेर जुन उद्देश्यले उहाँले हाम्रो चिया बगान, वास्तवमा चिया बगान, चिया बगानका श्रमिक अनि त्यस वरिपरिका मानिसको जीवन के छ, कस्तो छ भन्ने कुरो यहाँले उर्मालद्वारा उजागर गर्न चाहनुभएको छ। त्यो प्रत्यक्ष रूपमा सबैले देख्न सकुन्, बुझ्न सकुन् भन्ने चाहना राख्दै पुनः यहाँलाई एकदमै उर्मालको लागि फेरि पनि बधाई दिँदै सम्पूर्ण दर्शकवृन्दबाट हामी बिदा हुन चाहन्छौँ र फेरि अर्को कार्यक्रममा हामी कुनै न कुनै यस्तै विशेष व्यक्तित्व अनि व्यक्तिहरूसित र विशेष घटनाहरू लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै रहनुहोस् Hello Web 24।
Veda Cosmetic Distributor and Wholesaler, जहाँ सेलुन अनि पार्लरको निम्ति चाहिने कुनै पनि प्रकारको प्रडक्टहरू L'Oreal, Matrix, Raga, Streax, Lotus, VLCC, Natures, Sugar Pop, Iconic, Biosoft, B1, Max Glow, यी सबै कस्मेटिक एसेसरिज सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् Veda Cosmetic Distributor and Wholesaler, shop number GA9, BBD Complex, ground floor, Malbazar, Jalpaiguri. Contact number 8372901497 अनि 9547690610।